तपाईँको श्रीमतीको नाम के हो? सबिना तामाङ हो?
हजुर हजुर,
अनि तपाईँको श्रीमती आज कति दिन भयो अस्पतालमा मृत्युसँग शैयामा लडिरहेछ, बिरामी भइरहेछ, उसलाई हेर्न आउनुपर्छ भन्ने तपाईँलाई चाहिँ अलिकति चासो छैन? आफ्नो श्रीमती मरोस् बाँचोस् कुनै पनि मतलब छैन। तपाईँको फोन ट्र्याक गरेर तपाईँलाई आफै हामीले खोज्दै आउनुपर्ने नि, तपाईँ सम्पर्कमा आउनुहुन्छ भन्नुहोस् त?
तल बस्नु नि त्यहाँ।
नभए हामी आफै आउँछौँ, मेरो मम्मी बाबाहरू सबैजना आउँछौँ।
कहाँ हुनुहुन्छ तपाईँ? आज अहिले नै सम्पर्कमा आउनु पर्यो। तपाईँ के गर्नुहुन्छ, हनुमान ढोका आउनुहुन्छ कि हामी डाइरेक्ट त्यहीँ आउने हो?
कुन ठाउँमा आउनुपर्ने हो भन्नुहोस् त?
कि तपाईँ पाटन अस्पतालमा आउनुहोस्, हामी तपाईँलाई त्यहीँ भेट्छौँ, कि भने तपाईँ हनुमान ढोका प्रहरी चौकी आउनुहोस्।
ए ल ल, हुन्छ, हामी पाटनमा आउँछौँ।
पाटन अस्पतालमा कति बजीतिर आउनुहुन्छ तपाईँ भन्नु त?
अब अहिले ठ्याक्कै तपाईँको 3 बजी, 3:30 भयो, ठ्याक्कै म 4-5, 4 बजीतिर आइपुग्छु, कि नभए 4:30 बजे।
तपाईँले दिएको टाइम अनुसार हामी चल्ने होइन कि सर? तपाईँले आज यत्रो दिनसम्म तपाईँले आफ्नो श्रीमतीलाई बिना पैसो तपाईँले तपाईँको श्रीमती आफ्नो श्रीमान श्रीमतीको बिचमा सहवास भइसकेपछि पेटमा तपाईँको गर्भ बसिसकेपछि तपाईँले गर्भ तुहाउने औषधि खुवाएर
होइन, यहाँ सुन्नु न, यहाँ सुन्नु, हामी अब त्यहाँ आइपुग्छु अनि त्यसपछि सबै कुरा गरौँ न त्यहीँ।
होइन सबै कुरा गरौँ न नि, तपाईँ त टाइममा आउनु पऱ्यो नि त सर।
हजुर हजुर,
तपाईँ त टाइममा आउनु पऱ्यो नि, तपाईँले दिएको टाइम अनुसार त हुँदैन नि त। तपाईँ कति बजे तपाईँ जहिसक्नुहुन्छ छिटो आइपुग्नु पऱ्यो, आधी घन्टाभित्र पनि त्यहाँ आउनुपर्छ तपाईँ।
होइन हुन्छ, आउँ, म त्यहाँ आइहाल्छु, मेरो परिवार पनि छ यहाँ होइन, मेरो बुवा आमा पनि लिएर आउँछु, पछि सक्नुहुन्छ म चाँडै आइहाल्छु।
ल ठिक छ, पाटन अस्पतालको गेटमा आएर यो नम्बरमा फोन गर्नुहोस् है।
अब यस्तो मैले कुनै चिन्ता लिएको चाहिँ त्यस्तो त्यो होइन सर, होइन। अनि के अब के भएको भने अब उनीहरूले मलाई के भन्छ भने पैसा बिना यहाँ आउँदै नआऊ भनेको कि खासमा, त्यही भएर म नआएको। अब मसँग पैसै छैन, मैले कहाँबाट गर्नु? अब उनीहरूलाई मैले के भनेको थिएँ भने तपाईँको होइन एकचोटि हस्पिटल जाउँ, सबै कुरा मिलेर गरौँ भनेर उनीहरूलाई भनेको मैले।
होइन हो, त्यो समस्या
अनि सासूलाई पनि त्यति कुरा भन्दाखेरि पनि उनीहरू अनि जबरजस्ती दबाई खाएपछि मैले के भन्ने भन्नु त?
होइन तपाईँको त्यो समस्या
मेरो आमाबाउले केस गर्दै भनिरहेको छ त, त्यो नसोधिकन किन दबाई खायो भने केस गर्दै दबाई हामी केस गरेको
तपाईँ हो सुन्नु ल सुन्नु, त्यो तपाईँ बिचको समस्या तपाईँको र तपाईँको श्रीमती बिचको समस्या हो होइन। अब तपाईँलाई यहाँबाट आरोप लगाएर दुवैजनाको सहमतिमा चाहिँ औषधि खाइयो भनेर तपाईँको श्रीमती अस्पतालको शैयामा भर्ना छ, तपाईँले फोन उठाइदिनुहुन्न अरे। अब पैसा नलिएर आइज, पैसा
होइन। त्यसो भए त हेर्नु, यहाँ सुन्नु मेरो कुरो, उहाँहरूले मलाई के भने भने होइन, पैसा बिना यहाँ अनुहारै देखाउन नआएछ भने सबै जिन्दगी उनीहरूलाई जिन्दगी नै पैसाले नै यो थापेर राखेको जस्तो कि।
पैसा बिना त उपचारै हुँदैन त।
अब मैले मेरो बच्चा
होइन सुन्नु न, पैसा सुन्नु न, पैसा बिना उपचारै हुँदैन। तपाईँको श्रीमतीको पैसा त चाहिन्छ। तपाईँ एउटा श्रीमान भइसकेपछि तपाईँले आफ्नो कर्तव्य जिम्मेवारी पुरा गर्नुपर्छ।
हजुर हजुर हजुर, तपाईँ
तर अब त्यो पेटमा बसेको बच्चा फाल्नलाई तपाईँको सहमति थियो या थिएन, या श्रीमतीले जबरजस्ती आफ्नो सहमतिले मात्रै बच्चा फाल्यो या फालेन भन्ने कुरा त्यसको कानुनी पाटोहरू पनि छ। श्रीमान श्रीमती बिचको सहमति बिना सहमति बिना कुन मेडिकलबाट औषधि फाल्ने मेडिसिन ल्यायो, कहाँबाट कुन अस्पतालले त्यो मेडिसिन दियो, भोलिको दिनमा के भन्छन् कानुनी पाटोमा पर्दाखेरि ती कुराहरू पनि तानिएलान्, हो कि होइन?
हो,
तपाईँ पीडित हुनुहुन्छ नि तपाईँले न्याय पाउनुहोला, तपाईँको श्रीमती पीडित छ भने तपाईँको श्रीमतीले न्याय पाउला, तर तपाईँले आफ्नो जिम्मेवारी त पुरा गर्नु पर्यो नि। तपाईँ श्रीमान भइसकेपछि तपाईँको श्रीमती आज के भन्छन् अस्पतालको बेडमा मृत्युसँग लडिरहेछ, उपचार गर्नलाई पैसा छैन, के कारणले पैसा छैन त्यसको लागि सम्बन्धित ठाउँ छ, प्रहरी प्रशासन छ। तपाईँको श्रीमतीले जबरजस्ती बच्चा फाल्यो भनेदेखि मेरो श्रीमतीले मेरो बच्चा जबरजस्ती फाल्यो, मेरो सहमति बिना फाल्यो भनेर तपाईँ प्रहरी चौकी जान सक्नुहुन्थ्यो। तर यसरी भागेर लुकेर त दिन बित्दैन नि त हजुर।
म भागेर होइन, उहाँहरूले नै सोध्नु, उहाँहरूले नै सिधै मलाई के भने भने पैसा बिना अनुहार देखाउन नआएछ यहाँ, नभए हामी जे गर्नु छ हामी गर्छौँ भनेको हो त।
ल तपाईँ ठिक छ, तपाईँ तुरुन्तै के भन्छ पाटन अस्पतालमा आउनुहोस्, त्यहीँ बसेर कुराकानी गरौँ है।
हजुर हजुर, हुन्छ, मेरो आमा परिवार सबैजना आइपुग्छ।
ल ल।
ले सहयोग जति हुन्छ त्यति गरिदिनु होला। कति हुन्छ 100 200 कति हुन्छ, हजुरको सहयोगले नै हामी माथि पुग्नेछौँ भन्ने लाग्छ मलाई। त्यसैले हजुरहरूले सहयोग गरिदिन्छ भन्ने आशमा गरेको छु मैले। त्यही भन्न चाहन्छु, दर्शकहरू सहयोग गरिदिनु मेरो दिदीलाई। मेरो मम्मी पनि मुटुको रोगी हुनुहुन्छ। मेरो मम्मी पनि अहिले औषधिको सकेको कारणले गर्दा मम्मी पनि औषधि सकेको कारणले मम्मीले पनि औषधि खाइराख्न सकेका छैन। निरन्तर औषधि खानुपर्ने हो, औषधि खाइराख्न सकेका छैन। औषधि किन्न सक्ने पैसा पनि छैन हामीसँग, दिदीसँग। दिदी त्यस्तो हुन्छ, एकतिर एकतिर घर परिवार पनि यस्तो हुनुहुन्छ। मम्मीको अवस्थाले गर्दा पनि दिदी को अवस्था, मम्मीको अवस्था हेरेर हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने धेरै नै आशा राखेको छु।
दिदीको उपचारको लागि मसँग भएको मोबाइल पनि मैले बेचेँ, अलिअलि भएको पैसाले पनि उपचार गराइरहेँ भन्नुभयो। दिदीको लागि एउटा तपाईँ महान बहिनी बन्न सक्नुहुन्छ। यो सम्पूर्ण दिदी बहिनीहरूको लागि पनि यो प्रेरणाको कुराकानी होला सायद, किनभने दिदी बहिनीको एउटा माया ममता यसरी चाहिँ देख्दाखेरि सबै दिदी बहिनीहरूले पनि दिदी बहिनीको यो माया देख्दाखेरि पक्कै पनि तपाईँले सम्मान गर्नुहुन्छ होला होइन। दिदीप्रतिको यो लगाव, आफ्नो घर गृहस्थी एकातिर राखेर तपाईँले दिदीको उपचारको लागि दिनरात खटिरहनु भएको छ। यो खाजादेखि लिएर औषधि उपचारदेखि लिएर अहिले तपाईँले जनरल वार्डमा सारेको छु भन्नुभयो, यी खर्च चाहिँ कसरी धानिरहनु भएको छ?
आइसियुको त पैसा तिरेको छैन, अझै तिर्नलाई बाँकी नै छ, तिरेकै छैन। त्यही पनि हामीले माथि कुरा गर्दाखेरि कुरा गरेरै तल वार्डमा निकालेको हो। खाजा खानलाई त दिनमा 100 रुपियाँ पनि छैन, यताउति गरेर भए पनि गरेको छु। दिदी अहिले त्यस्तो अवस्थामा छ। हामीले मेरो श्रीमानले काम गरेको पनि अब यता गर्नु कि उता गर्नु, आफ्नो घर पनि छ, आफ्नो घरमा हेर्नु कि दिदीलाई हेर्नुहुन्छ, त्यही हो।
तपाईँले बिहे गर्नु तपाईँको नि बिहे भइसकेको छ, तपाईँको श्रीमानले चाहिँ के काम गर्नुहुन्छ?
मेरो श्रीमानले मजदुरी।
भनेपछि अहिले दिदी अस्पतालमा हुनुहुन्छ, भिनाजुको कुनै पनि अत्तो पत्तो छैन। गर्भ फाल्नको लागि चाहिँ उहाँले आफै अनुरोध गर्नुभयो, श्रीमतीले गर्भ फाल्नलाई चाहिँ मान्नुभयो, त्यो औषधि खानुभयो, उच्च रक्तस्राव भयो र अहिले अस्पतालको बेडमा चाहिँ मृत्युसँग लडिरहनु भएको छ। उपचारको लागि पैसा छैन, अस्पतालबाट निक्लिनलाई पैसा छैन भन्नुभयो। आइसियुमा बुझाउनु पर्ने पैसा चाहिँ कति बाँकी छ तपाईँहरूको?
त्यहाँनिर त भन्नुभएको छ 30,000 भन्नुभएको छ, डिपोजिटको लागि 30,000, अनि रक्त अझै ब्लड हाल्नुपर्ने भन्नुभएको छ, अनि यताउति खर्च, त्यति हो।
कहीँ कतैबाट तपाईँहरूलाई सहयोग जुट्ने, सहयोगदाताहरूले हामी सहयोग गर्छौँ भन्ने कोही सहयोगदाताहरू आउनु भएको छ?
त्यो त छैन,
अहिलेसम्म कोही पनि आउनु भएको छैन।
छैन, तर छन त छैन, तर पनि यताउति मागेर चलाइरहेको छ।
आज कति दिन भन्नुभयो?
आज दिदी एक हप्ता भयो।
दिदीको बच्चा बच्ची एकजना छोरी छ भन्नुभयो, छोरी चाहिँ कति वर्षको छ?
छोरी 2.5 वर्षको।
दिदीले चाहिँ के भन्नुहुन्छ? कुराकानी गर्न सक्नुहुन्छ होला तपाईँहरूसँग? हामी पनि अघि गएको थियौँ बेडमा, एकछिन कुराकानी गर्न खोज्यौँ उहाँसँग, तर एकदमै गाह्रो भइरहेको थियो उहाँलाई। के भन्नुहुन्छ तपाईँहरूसँग कुराकानी गर्दाखेरि?
कुराकानी गर्दा अब मेरो श्रीमानले यस्तै गरिहाल्यो, मम्मी पनि बिरामी हुनुहुन्छ, मलाई नि यस्तो छ, अब मिडिया मार्फत सहयोग हुन्छ भने मिडिया बोलाऊ, अब म बिरामी निको भइसकेपछि म मेरो छोरीको भविष्य हेर्छु। सबैलाई मलाई सबैले को कोले सबले अहिलेसम्म गरिरहनु भएको, जो जसले मलाई हेर्नुभएको छ, म उहाँहरूलाई पछि राम्रो गर्नेछु, राम्रो मेरो छोरीलाई राम्रो बाटो देखाउनेछु। म छोरीको लागि राम्रो भविष्यको लागि नै म सबै सहयोगीहरूले सहयोग गर्नुहुन्छ कि भनेर मिडिया बोलाऊ भनेर भन्नुभएको थियो।
जस्तो यो सबै कुराकानी गरिरहँदाखेरि तपाईँले अन्यथा नसोच्नुहोला, हामीले यसको क्लियर तरिकाले पनि दर्शकहरूलाई बुझाउनु पर्ने जरुरी पनि हुन्छ। कतै भिनाजुले यो चाल पनि रचेको हुनसक्छ कि म फरार भयो भनेदेखि मेरो श्रीमतीको उपचार हुन्छ, सहयोगीदाताहरूले सहयोग दिनुहुन्छ अनि खर्च लाग्दैन, त्यो पैसा उठाउनलाई सङ्कलन गर्नलाई चाहिँ भिनाजुले चलेको चाल या दिदीले सोचेको त्यो केही त्यस्तो नसोच्नुहोला। तपाईँहरू पीडामा हुनुहुन्छ, मैले त्यतातिर तपाईँहरूलाई भन्न खोजेन, तर दर्शकहरूले त्यो सोच्न पनि सक्नुहुन्छ, कुनै कुनै दर्शकहरूले। त्यो दर्शकहरूलाई तपाईँले कसरी बुझाउनुहुन्छ त्यो भन्दाखेरि?
त्यो त अब उनीहरूको पहिलादेखि नै यस्तै सम्बन्ध राम्रै थियो पहिला त, पछि पछि उनीहरूको के हुँदै गयो, झगडा बढ्दै गयो, उनीहरूको संवाद भयो। त्यसबाट उनीहरूको एउटा नानी भइसकेपछि चाहिँ उनीहरूको दुईजनाको बिच झगडा हुने भयो धेरै नै। अनि दिदी चाहिँ माइतीमै बस्नुहुन्थ्यो, ऊ पनि आउँदै जाँदै आउँदै जाँदै गर्थ्यो। आउँदै जाँदै गर्दा क्रममा उनीहरूको अब कुराकानी, बाहिरै बस्ने यतै बस्ने खाने, अब भेनाजु नि बस्ने खाने मात्र गर्नुहुन्थ्यो। दिदीले चाहिँ अलिअलि काम गर्नुहुन्थ्यो, त्यो बच्चाको लागि नै ठिक्क हुन्छ दिदीले काम गर्दाखेरि। भेनाजुले त काम गर्नुहुन्न थियो, खाने बस्ने आउने जाने मात्र।
जस्तै कुनै पनि रोजगारीको कामहरू केही पनि गर्नु हुँदैन थियो।
गर्नुहुन्न, काम गर म लगाइदिन्छु भन्दाखेरि पनि गर्नुहुन्न थियो।
जस्तो दिदीको उमेर चाहिँ कति वर्ष भयो अहिले चाहिँ ठ्याक्कै उहाँको?
अहिले 22 वर्ष,
22 वर्ष। कति वर्षमा उहाँको बिहे भएको थियो?
18 वर्षमा भएको।
ए, अहिले भिनाजु चाहिँ यो भिडियो भिनाजुले हेर्दै हुनुहुन्छ भनेदेखि भिनाजुलाई के भन्नुहुन्छ, के सन्देश रहन्छ तपाईँले भन्नुपर्दाखेरि?
अब जे हुनु हामीले गरिसक्यो, यति यहाँसम्म त पुगिसक्यो। अब दिदी यति बिरामीको अवस्थामा त हजुरहरूले यसरी छोडेर जानुभयो भने अब आइदिनुहोस्, हेर्नुहोस्, तपाईँहरूको परिवार हो, तपाईँहरूको परिवार हो, आउनुहोस् हेर्नुहोस्। तपाईँले हेरेर भए पनि उसको मन कति खुसी हुन्छ भन्ने लाग्छ।
एकचोटि भिनाजुलाई आइदिनुहोस्, आफ्नो परिवारलाई चाहिँ सम्हालिदिनुहोस् भनेर चाहिँ तपाईँले भिनाजुसँग अनुरोध गर्न चाहनुहुन्छ। हामी पनि के नाम भन्नुभएको थियो भिनाजुको?
विनोद मगर।
विनोद मगरजीलाई चाहिँ हामी पनि अनुरोध गर्न चाहन्छौँ यहाँबाट, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया तपाईँ जस्तो सुकै समस्यामा भए पनि आएर एकपटक आफ्नो श्रीमती, आफ्नो बच्चा, आफ्नो परिवारसँग भइदिनुहोस्। तपाईँको समस्यामा बरु हामी साथ दिनेछौँ, सक्ने हामीले पनि सहयोग गर्नेछौँ। कसरी हुन्छ तपाईँको बिरामीलाई राम्रो बनाएर बाहिर ल्याउने कोसिस गर्नेछौँ। सम्पूर्ण मनकारी दर्शकहरूले पनि पक्कै पनि तपाईँको समस्या बुझिसकेपछि केही धेरथोर भए पनि सहयोग चाहिँ गर्नुहोला। मान्छे मर्न त पक्कै पनि दिनुहुने छैन, तर यसरी भागेर लुकेर चाहिँ हुँदैन। एकपटक सम्पर्कमा आइदिनु होला। हामीले स्क्रिनमा हाम्रो नम्बर पनि राखिदिएका छौँ। यदि परिवारसँग सम्पर्क गर्न मन लाग्दैन भनेदेखि नि हामीलाई सम्पर्क गर्नु, हामीलाई सम्पर्क गर्न मन नलागे नि परिवारलाई सम्पर्क गरेर डाइरेक्ट परिवारलाई भेट्नुहोस्। तपाईँको श्रीमती यति बेला पाटन अस्पतालको जनरल वार्डको बेड नम्बर 3 मा चाहिँ मृत्युसँग लडिरहनु भएको छ। उहाँ राम्रोसँग बोल्न पनि सक्नुहुन्न, राम्रोसँग हिँड्न पनि सक्नुहुन्न। उहाँलाई उच्च रक्तस्रावको कारणले गर्दामा रगत कमी भएर चाहिँ आइसियुबाट भर्खरै जनरल वार्डमा सारेको छ। यो मेरो विनम्र अनुरोध पनि भयो, कृपया तपाईँ सम्पर्कमा आइदिनु होला। तपाईँको परिवार तपाईँलाई पर्खेर बसिरहेछ। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, एकपटक सम्पर्क गरिदिनु होला। हामी यो भिडियोको अन्तिम अन्तिममा छौँ, कुराकानीको अन्तिम अन्तिममा छौँ। समग्र तपाईँलाई, तपाईँको कुराकानी, तपाईँको दिदीको यो पीडालाई सुनिरहनुभएका दर्शकहरूलाई चाहिँ तपाईँको यहाँबाट सन्देश के रहन्छ, के जान्छ, सो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो दिदीको अवस्था यस्तो छ, मेरो घर परिवारको अवस्था पनि यस्तो छ, नाजुकै छ। त्यसकारण हजुरहरूले देश विदेशबाट हेरिरहनु भएको सबैजनाले मेरो दिदीलाई सहयोग गरेर बचाइदिनु होला। जे जस्तै भए पनि आफ्नो दिदी त्यस्तो भएको त कहाँ देख्न सकिन्छ र। त्यसैले पनि त्यसै त मेरो घर परिवार घरमा खानाधरि खानाको लागि त धौधौ छ। त्यसैले हजुरहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छु। यो भिडियो सहयोगी मनहरूसम्म पुर्याइदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु।
अन्त्यमा म तपाईँलाई एउटा प्रश्न जोड्न चाहेँ। अहिलेसम्म उपचार गर्दाखेरि कति जति रकम सकियो होला तपाईँको विचारमा? तपाईँले मोबाइल पनि बेचे भन्नुभयो, सबै टोटल हिसाब गर्दा कति जति सकियो?
50-60 हजार सकिसक्यो।
50-60 हजार सकियो। त्यो खर्च सबै तपाईँले आफै धानिरहनु भएको छ।
हजुर।
परिवारमा तपाईँको बाबा मम्मी हुनुहुन्छ, मम्मीको अवस्था पनि नाजुक छ, बिरामी हुनुहुन्छ भन्नुभयो। हामीले पनि अघि अस्पतालमा भेटेका थियौँ, उहाँ पनि छोरीलाई कुरेर बसिरहनु भएको थियो। अब धेरै चिन्ता नलिनु होला, पक्कै पनि हामीले पनि आफ्नो तर्फबाट सहयोगको अपिल गर्छौँ दर्शकहरूमाझ, मनकारी दर्शकहरू हुनुहुन्छ, सहयोग पक्कै पनि गर्नुहुनेछ भन्ने हामी पनि आशावादी छौँ, होइन? नआत्तिनु होला, उपचारमा निरन्तर लाग्नुहोस्। मैले सोध्न बिर्सेका कुराकानी, तपाईँलाई जवाफ दिन मन लागेका, तपाईँको मनमा उब्जिएका केही कुराकानी छन् भनेदेखि भनिदिनुहोस् अन्तिममा।
छन त अब सबैले सहयोग गरिदिनुहुन्छ भन्ने आश गरेको छु। मेरो दिदी बचाइदिनुहोस्। मेरो दिदी निको भएपछि नानीको भविष्यको लागि भए पनि बाँच्नु छ। त्यसैले सबैले सहयोग गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु। मेरो दिदी बचाइदिनुहुन्छ भन्ने आशमा छु म। हजुरहरूले सहयोग जति हुन्छ त्यति गरिदिनु होला। कति हुन्छ 100 200 कति हुन्छ, हजुरको सहयोगले नै हामी माथि पुग्नेछौँ भन्ने लाग्छ मलाई। त्यसैले हजुरहरूले सहयोग गरिदिन्छ भन्ने आशमा गरेको छु मैले। त्यही भन्न चाहन्छु, दर्शकहरू सहयोग गरिदिनु मेरो दिदीलाई। मेरो मम्मी पनि मुटुको रोगी हुनुहुन्छ। मेरो मम्मी पनि अहिले औषधिको सकेको कारणले गर्दा मम्मी पनि औषधि सकिएको कारणले मम्मीले पनि औषधि खाइराख्न सकेका छैन। निरन्तर औषधि खानुपर्ने हो, औषधि खाइराख्न सकेका छैन। औषधि किन्न सक्ने पैसा पनि छैन हामीसँग, दिदीसँग। दिदी त्यस्तो हुन्छ, एकतिर एकतिर घर परिवार पनि यस्तो हुनुहुन्छ। मम्मीको अवस्थाले गर्दा पनि दिदीको अवस्था, मम्मीको अवस्था हेरेर हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने धेरै नै आशा राखेको छु।
हस्, कुराकानी गर्दै जाँदा तपाईँको आँखा पनि रसाउन थालेका छन्, चिन्ता धेरै नगर्नुहोला, आफूलाई सम्हाल्नुहोला, साथै दिदीको परिवारलाई पनि सम्हाल्नुहोला। तपाईँ नै हुनुहुन्छ अब दिदीको सहारा अहिले भिनाजु सम्पर्क नआउँदासम्म, सम्पर्कमा नआउँदासम्म होइन। हुन्छ, कुराकानीको लागि तपाईँले आफ्नो पीडा राख्नलाई हामीलाई साथ समय दिनुभयो, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद।
हजुर, हस् त, धन्यवाद।